सम्पूर्णमा नमस्कार अनि जय गोर्खा। म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट राब्गे राई र आज म एउटा विषय लिएर आएको छु। यो विशेष गरी जनहितको विषयमा रहेको छ अनि जनसाधारणको यो गुनासोहरू हामी कहाँ आइपुग्दाखेरि यो के रहेछ भन्ने कुरा बुझ्नको लागि आज हामी यो शहीद दुर्गा मल्ल डिस्ट्रिक्ट हस्पिटल जिल्ला अस्पतालमा हामी आएका छौँ, जसलाई इडेन हस्पिटल पनि भन्ने गरिन्छ। र त्यो गुनासो, जनहितको गुनासो के थियो भन्दाखेरि यो लगभग एक वर्षभन्दा बढी समयदेखिको हाम्रो यो जुन चाहिँ अस्पतालमा रहेको लिफ्ट जुन चाहिँ छ त्यो सञ्चालन भएको थिएन भनेर हामी कहाँ गुनासो आइरहेको थियो। त्यसर्थ आज पार्टीको निर्देश अनुसार म यहाँनिर कतिवटा कुराहरू हेर्न, बुझ्न, जाँच गर्नको लागि म यहाँनिर अस्पतालमा आएको थिएँ र देख्दाखेरि के देखियो भन्दाखेरि यो साँच्चै नै यो लिफ्ट सञ्चालन नभएको कारणले गर्दाखेरि धेरै असुविधाहरू झेल्न परेको देखियो। हिजो मात्र एउटा भिडियो आएको छ जसमा सायद फोर्थ फ्लोरबाट एउटा महिला पेसेन्टलाई त्यो तलबाट त्यो बेडमा, हस्पिटल बेडमै ओह्रालो झार्दै गरेको हामीले त्यो भिडियो पनि देख्यौँ, जसमा त्यो टर्निङहरूमा असुविधा भएकोहरू यस्तो भिडियोहरू हामीले देख्यौँ। अनि यस्तै हाम्रो ठुलाबडाहरूलाई अनि महिलाहरूलाई अनि नारीहरूलाई, हाम्रो पेसेन्ट्सहरूलाई यो कतिवटा असुविधा भइरहेको हामीले देख्यौँ। त्यसर्थ आज हामी यहाँ आएको थियौँ, हेऱ्यौँ, जाँच गऱ्यौँ अनि समयमा आउँदाखेरि यहाँनिर आज हामी असिस्टेन्ट सुप्रिन्टेन्डेन्ट अस्पतालको उहाँ कहाँ पनि हामी उहाँसँग पनि मैले बात गरेँ। बात गर्दाखेरि हामीले के थाहा पायौँ भन्दाखेरि यो लिफ्टको सबै कामको टेन्डर सेन्डर सब भइसकेको छ, तर 4 महिना अघिदेखिको फेरि त्यो काम ठप्प छ। किन ठप्प छ? मसिनको के प्रब्लम भनेर देखायो, पार्ट्स के मिलेन भनेर भन्नुहुँदैछ, तर पनि 4 महिनासम्म फेरि यो काम ठप्प हुनु त फेरि ठिक कुरा होइन नि त। त्यसले गर्दाखेरि यहाँ दिनहुँ दिनहुँ सयौँभन्दा सयौँ यहाँ जनसाधारणहरूले असुविधा भोग्न परिरहेको छ। त्यसर्थ म भन्न चाहन्छु जिटिएलाई, किन भन्दा यो जिटिएको अधीनमा रहेको कार्य रहेछ। त्यसर्थ म जिटिएका तपाईँको यो स्वास्थ्य विभागका जो पनि इन्चार्ज हुनुहुन्छ अनि इडी हुनुहुन्छ, म यहाँलाई नम्र निवेदन गर्न चाहन्छु, तपाईँहरूले यो जुन चाहिँ लिफ्टको समस्या छ यसलाई समाधान गर्नुको हेतु तपाईँले विलम्ब नगरिदिनुहोस्। किन भन्दाखेरि यहाँ धेरै असुविधा भइरहेको छ, धेरै मानिसहरूले धेरै कुराहरू भोग्न परिरहेको छ। तपाईँहरूको जिम्मेवारी सठिकसँगले निभाइदिनुहोस् अनि यो जुन चाहिँ कुरालाई छ यसलाई अलिकति द्रुत गतिमा तपाईँहरूले अघि बढाएर लगिदिनुहोस् अनि चाँडोभन्दा चाँडो सञ्चालन होस् भन्ने म यहाँबाट निवेदन गर्न चाहन्छु। अहिले कुरा मात्रै सुन्दाखेरि सायद 2 महिनाभित्रमा यो लिफ्टको कार्य सकिन्छ अनि सञ्चालन हुन्छ भन्ने कुरा यहाँ चल्दैछ। तर म यहाँबाट एकदमै विनम्रतापूर्वक म के निवेदन गर्न चाहन्छु हजुरहरूलाई भन्दा 2 महिना होइन तर चाँडोभन्दा चाँडो 1 महिनाभित्रमा सक्दो छिटो सक्दो चाँडो तपाईँहरूले यो लिफ्टको समस्याको समाधान गरिदिनुहोस् भन्ने म यहाँबाट विनम्र निवेदन गर्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद।